सम्पूर्ण साथीहरूलाई नमस्कार। आवाज आइरहेछ है? ब्रेक पछि पढ्नुहुन्छ सर, के भन्नुभएको छ? पढाइ हुन्छ है, पढाइ हुन्छ। जीके को पढाउँछु मैले। मैले सरको क्लास हेरिरहेको थिएँ मैले क्लास। स्लो जानु हुँदो रहेछ, म अलि फास्ट हुँदो रहेछु कि जस्तो लागिरहेछ है मलाई चाहिँ। कस्तो लागिरहेछ? एक मिनट मात्र कस्तो लागिरहेछ मेरो क्लास लिनुभएको साथीहरूले एकछिन एकै मिनट गर्नु होला अनि म क्लास सुरु गर्छु है त। कस्तो लागिरहेछ, के गर्दा होला? फास्ट छ भन्नुभएको छ। मेरो बानी लाग्छ है तपाईँहरूलाई फास्ट, अलि म फास्टै रहेछु जस्तो लाग्छ सरले पढाउनु भएको यसो हेरेँ। ठिकै छ। आज मैले सरले हिजोको क्लास मेरो नहुनुको कारण चाहिँ मैले हिजो अस्ति नको जस्तै मिक्स गरेको थिएँ, आजदेखिबाट टपिक वाइज गर्छु। टपिक वाइज नै आज ब्रह्माण्ड र पृथ्वीबाट सुरु गर्छु। ब्रह्माण्ड र पृथ्वीबाट सुरु गर्छु है त। सुरु गर्न जाउँ है। ल, म ब्रह्माण्ड र पृथ्वीबाट सुरु गर्छु। बिस्तारो जाउँ भन्यो, म अलि बिस्तारो जानै नसक्ने रहेछु क्या र। देखेको छ मेरो क्वेसन है। यहाँबाट सुरु गरौँ ल। यो सोधेको क्वेसन हो, शिक्षक सेवामा पनि सोधेको क्वेसन हो। सबैभन्दा तातो ग्रह कुन हो? यो देखिया छ है, सबैभन्दा तातो ग्रह कुन हो? अब यसो गेस गर्न सक्नुहुन्छ, पृथ्वीबाट सूर्यबाट सबभन्दा नजिक भएको बुध हो कि? सबभन्दा नजिक त बुधै छ, न बुधै हो कि बुध बाहेक शुक्र पो हो कि, न पृथ्वी पो हो कि? नजिक भएको नै तातो हुने भयो नर्मल्ली चाहिँ। तर यहाँनिर सबभन्दा नजिकको बुध भयो, तैपनि यहाँ सही उत्तर चाहिँ शुक्र हो है। पृथ्वीबाट सबैभन्दा तातो ग्रह चाहिँ शुक्र हो है। म बिस्तारै जान्छु। ल, शुक्रको बारेमा मैले यहाँ लेसन अनुसार भन्नुभएको छ, लेसन अनुसारै छ है आजबाट। शुक्र ग्रह सूर्यबाट दोस्रो नजिकको र तेस्रो सानो ग्रह हो। यो मैले अस्ति पनि भने, अहिले एकछिनपछि नै आउँछ। पृथ्वीको जत्रै आकार र संरचना भएकोले यसलाई पृथ्वीको जुम्ल्या ग्रह, सिस्टर प्लानेट पनि भनिन्छ। यो सिस्टर प्लानेट कुन ग्रहलाई भनिन्छ भनेर क्वेसन पनि सोधेको छ है। पृथ्वीको जत्रै तपाईँको आकार र संरचना भएकोले यसलाई चाहिँ तपाईँको पृथ्वीको जत्रै आकार र संरचना भएकोले यसलाई पृथ्वीको जुम्ल्या ग्रह अर्थात् सिस्टर प्लानेट पनि भनिन्छ है। किनभने पृथ्वीको तपाईँको डायमिटर 12,756 छ, हेर्नु है, अर्धव्यास 12,756 छ, ए डायमिटर सरी व्यास भने तपाईँको शुक्र ग्रहको 12,104 व्यास, हेर्नु है त, 12,756 पृथ्वीको, 12,104 तपाईँको शुक्र। त्यही भएर यसलाई पृथ्वीको जुम्ल्या ग्रह वा सिस्टर प्लानेट पनि भनिन्छ। शुक्र ग्रह सबैभन्दा बढी ज्वालामुखी भएको ग्रह, यो पनि सोधिरहेको क्वेसन छ है। सबैभन्दा बढी ज्वालामुखी भएको ग्रह कुन हो भनेर सोधिन्छ। शुक्र ग्रहमा चाहिँ तपाईँको 85,000वटा ज्वालामुखी छ भनिन्छ है, 85,000। अब बोर्ड युज गर्दा टाइम लस हुन्छ भनेर मैले यसरी गएँ। पृथ्वीमा चाहिँ करिब करिब 1500वटा ज्वालामुखी छ भनिन्छ भने शुक्र ग्रहमा चाहिँ 85,000, धेरै गुणा, करिब करिब 50 गुणाभन्दा नि बढी तपाईँको शुक्र ग्रहमा चाहिँ सबैभन्दा बढी ज्वालामुखी। हेर्नु है, सोधिरहेको क्वेसन शुक्र ग्रहलाई। शुक्र ग्रहको वायुमण्डल बाक्लो भएकाले अत्यधिक हरितगृह प्रभावको कारणले यो ग्रह सबैभन्दा तातो हुन्छ। शुक्र ग्रह तातो हुनुको कारण चाहिँ यसमा तपाईँको हरितगृह प्रभाव भयो। हरितगृह प्रभाव भने तपाईँले कहाँ गयो मेरो हरितगृह प्रभाव बारेमा पढ्नु भएको छैन होला होइन, सँगसँगै लेख्छौँ भन्नुभएको छ। यसलाई स्क्रिनसट गर्नु होला है साथीहरू, स्क्रिनसट गर्नु होला, तपाईँले बिस्तारै लेख्नु होला। म यसलाई एक्सप्लेनेसन गरिदिन्छु, बरु कान खोलेर सुन्नु होला, बरु आँखामा हेर्नु होला के। यसलाई स्क्रिनसट गरिदिनु होला, म मेट्दिनँ किनभने यो स्क्रिनसट गरेर राख्नु होला है। यो हरितगृह प्रभाव भने हेर्नु है साथीहरू, हेर्नु है, ध्यान दिएर सुन्नु र हेर्नु मात्र होला, तपाईँले टिप्न हतार गर्नु पर्दैन, स्क्रिनसट गर्नु होला, म अन्तिममा भन्छु है। यो हरितगृह प्रभाव भनेको कस्तो हुन्छ भने नि यहाँ हेर्नु है, यो सूर्यबाट तपाईँको तपाईँको प्रकाशको किरण, तापको किरणहरू आउँछ है। यो सूर्य मानौँ, सूर्यबाट प्रकाशको किरण, तापको किरण आउँछ। अनि यो चाहिँ तपाईँको सतह भयो होइन, यो वायुमण्डल हुन्छ होइन, यहाँनिर वायुमण्डल हुन्छ मानौँ। अब यो बोर्ड भइदिए सजिलो हुन्थ्यो। यो सूर्य भयो, सूर्यबाट तपाईँको यो वायुमण्डल हुँदै पसेर तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको सूर्यको तापहरू आउँछ। अनि केही चाहिँ तपाईँको यहाँभित्र भएको पानीले जमिनले सोस्छ र बाँकी भएको नसोसेको के हुन्छ यहाँबाट मासतिर पनि फर्किन्छ के, फर्किन्छ। केही चाहिँ वायुमण्डलले अब्जर्भ गर्छ, त्यही भएर तातो हुन्छ। अनि केही चाहिँ सूर्यपट्टि नै फर्किन्छ है। अब यहाँ देखाउन सम्भव भएन। हरितगृह प्रभाव भने चाहिँ कस्तो हो भने नि, सूर्यको तपाईँको तापको किरणहरू चाहिँ वायुमण्डल हुँदै हाम्रो पृथ्वीको माथि पनि तपाईँले देख्नु भएको छ नि एटमोस्फियर, त्यो हुँदै प्रवेश गर्छ। यो तापको किरणहरू चाहिँ के हुन्छन्, केही जमिनले सोस्छ, समुद्रले जमिनले सोस्छ र नसोसेको तापको किरणहरू चाहिँ के हुन्छ तपाईँको वायुमण्डल हुँदै फर्किन्छ। वायुमण्डल हुँदै फर्किने क्रममा यदि यहाँ हरितगृह प्रभाव छ भने कार्बन डाइअक्साइडहरू जस्तो ग्यासहरू छ भने चाहिँ केही चाहिँ यसले अब्जर्भ गर्छ के, यसले सोस्छ। यो सोसेको कारणले गर्दा चाहिँ तपाईँको तातो हुन्छ होइन। पृथ्वीको के हुन्छ भने यदि हरितगृह प्रभाव हुँदैन थियो भने पृथ्वीको तापक्रम चाहिँ तपाईँको -80 डिग्री सेन्टिग्रेड हुन्थ्यो भनिन्छ के। अहिले चाहिँ एभरेजमा तपाईँको 15 डिग्री सेन्टिग्रेड छ पृथ्वीको तापक्रम। हरितगृह प्रभावको कारणले गर्दा पृथ्वीमा तपाईँको बस्न योग्य छ। सुन्नु होला है साथीहरू, हरितगृह प्रभाव मैले चित्र भइदिए भए बोर्ड युज गरेँ भए म अलिक बुझाउन सक्थेँ। हरितगृह प्रभाव भने चाहिँ कस्तो हो भने पृथ्वीको तापको किरणहरू वायुमण्डल हुँदै तपाईँको प्रवेश गर्छ। मानौँ न एकछिन यो सूर्यको ताप, पृथ्वीको कुरा गरौँ है त एकछिन। यो सूर्यको ताप तपाईँको यहाँबाट देखाएको यो तापहरू पृथ्वीमा आउँछ। आउने बेला के हुन्छ, केही चाहिँ जमिनले सोस्छ अनि नसोसेको चाहिँ के हुन्छ वायुमण्डल हुँदै पृथ्वी सूर्यमा फर्किन्छ। फर्किने क्रममा वायुमण्डलले त्यो तापलाई तपाईँ एब्जर्ब गर्छ, सोस्छ। सोसेको कारणले गर्दा के हुन्छ, पृथ्वी तातो हुन्छ। पृथ्वीमा त्यो कारणले गर्दा चाहिँ यदि पृथ्वीमा हरितगृह प्रभाव हुँदैन थियो भने तपाईँको यो इकोलोजी पढाउने सरले भन्नु होला -80 डिग्री सेन्टिग्रेड तापक्रम, 18 डिग्री सेन्टिग्रेड तापक्रम हुन्थ्यो। हरितगृह प्रभाव भएको कारणले गर्दा पृथ्वीको तापक्रम एभरेजमा 15 डिग्री सेन्टिग्रेड छ, त्यसले गर्दा बस्न योग्य छ है। अब यो सूर्य ग्रहमा चाहिँ के हुन्छ भने त्यो हरितगृह प्रभाव ज्यादा हुन्छ, त्यो तापको किरण चाहिँ आयो, तापको किरण चाहिँ आउँछ तर धेरै मात्रामा फर्किँदैन। त्यो कारणले गर्दा सूर्य ग्रह के अरे शुक्र ग्रह तातो हुन्छ है त। शुक्र ग्रह चन्द्रमा पछि रातको आकाशमा सबैभन्दा बढी चम्किने ग्रह हो। शुक्र ग्रह रातको आकाशमा सबैभन्दा बढी चम्किने ग्रह हो, त्यसैले यसलाई morning star or evening star भनिन्छ। यो तपाईँले बुझ्नु पर्यो। शुक्र ग्रह चाहिँ बिहान चाहिँ तपाईँको पूर्वतिर देखिने भयो घाम लाग्नुभन्दा अगाडि, र बेलुका चाहिँ घाम अस्ताइसकेपछि पश्चिम दिशामा देखिन्छ कि शुक्र ग्रहलाई नाङ्गो आँखाले देख्न सकिन्छ यो बुध शुक्र ग्रहलाई। त्यो कारणले गर्दा यसलाई morning star or evening star भनिन्छ है। शुक्र ग्रहलाई मर्निङ स्टार र इभिनिङ स्टार भनिन्छ। शुक्र ग्रह पृथ्वीबाट सबैभन्दा बढी नजिकको ग्रह हो डिस्टेन्सको हिसाबले भए तापनि बुध ग्रह पृथ्वीसँग धेरै जसो समय नजिक रहन्छ भनेको छ है। यसमा धेरै गएन। शुक्र ग्रहले घडीको दिशामा आफ्नो अक्षमा घुम्दछ। शुक्र ग्रहमा अरू सबै ग्रहभन्दा पनि शुक्र र वरुण ग्रह चाहिँ तपाईँ के हुन्छ भने घडीको दिशामा घुम्छ। अनि पृथ्वी बाहेक अरू छवटा ग्रह चाहिँ तपाईँको घडीको विपरीत एन्टी क्लकवाइज दिशामा घुम्छ है। त्यही भएर शुक्र ग्रहमा के हुन्छ, पश्चिममा घाम उदाउँदछ र पूर्वमा घाम अस्ताउँदछ। शुक्र ग्रहमा दिनभन्दा वर्ष लामो हुन्छ। यो धेरै कुरा भयो, यो टपिकै जस्तो भयो है। शुक्र ग्रहमा दिनभन्दा वर्ष लामो हुन्छ। यो भनेको चाहिँ के भने आफ्नो अक्षमा घुम्न लाग्ने समयलाई दिन भनिन्छ। आफैलाई भनौँ न बिहानदेखि बेलुका हुनलाई लाग्ने समय दिन भयो भने वर्ष चाहिँ सूर्यलाई परिक्रमण गर्न लाग्ने समय भयो एक राउन्ड लाउनलाई। यसमा चाहिँ के हुन्छ भने शुक्र ग्रहमा तपाईँको सूर्यलाई ग्रहण गर्न, सूर्यलाई परिक्रमण गर्न चाहिँ तपाईँको 225 दिन लाउँछ पृथ्वीको दिन हिसाबले, र यहाँ आफ्नै अक्षमा आफैलाई रोटेट गर्न चाहिँ तपाईँको 243 दिन लाउँछ है त। यो मैले जानकारी गराएँ। अब यो चाहिँ मैले सम्झने एउटा सूत्र जस्तो मात्र, यो तपाईँले अलिक प्र्याक्टिस गर्नु पर्यो। शुक्रबारको दिन घडी जुत्ता लगाएर ज्वालामुखी जस्तै चम्किएका छन् भने हेर्नु है। शुक्रबारको दिन चाहिँ तपाईँ शुक्रलाई सम्झिनु, शुक्रबारको दिन घडी र जुत्ता, अब यसरी सम्झिन सकिन्छ भनेर है। शुक्रबारको दिन चाहिँ, शुक्रबारको दिन के हुन्छ भने निजामतीतिर चाहिँ तपाईँको ड्रेसभन्दा आउट ड्रेस लाउन पाइन्छ होइन, शिक्षक सेवामा चाहिँ अलिक छैन क्यारे जस्तो लाग्छ मलाई। शुक्रबारको दिन घडी र जुत्ता, नयाँ घडी नयाँ जुत्ता भनौँ न, लाएर ज्वालामुखी जस्तै चम्किएका छन् भन्ने चाहिँ यहाँनिर यहाँ जोड्न सकियो।
दिनभन्दा वर्ष लामो, दिन भनेको यो घडी भनेको घडीको दिशामा घुम्ने, अनि जुत्ता भनेको चाहिँ तपाईँको जुम्ल्या ग्रह, जुम्ल्या ग्रह, ता भनेको तातो ग्रह, जुम्ल्या र जु भनेको जुम्ल्या, ता भनेको तातो। तपाईँले यो चाहिँ प्र्याक्टिस गरिरहनु पर्यो है, एप्लिकेबल नहुनु पनि सक्छ सबैलाई। जु भनेको जुम्ल्या, ता भनेको तातो, जुम्ल्या र तातो ग्रह। शुक्रको बारेमा धेरै सोधिरहने भएर मैले शुक्रलाई अलि बढी फोकस गरेँ है। शुक्रबारको दिन घडी जुत्ता, दिन भनेको दिनभन्दा ए यहाँ उल्टो भएछ, दिन वर्षभन्दा लामो हुनुपर्थ्यो, यहाँ छिटो गर्दाखेरि उल्टो भएछ है, वर्षभन्दा लामो। यो मैले सच्याउने समय पनि पाइनँ। दिन वर्षभन्दा लामो हुन्छ है, शुक्र ग्रहमा दिन चाहिँ वर्षभन्दा लामो हुन्छ यो। अनि घडी भनेको तपाईँको घडीको दिशामा घुम्छ, त्यसको अर्थ पश्चिममा घाम उदाउँछ र पूर्वमा घाम अस्ताउँदछ। जुत्ता भनेको जु भनेको जुम्ल्या, ता भनेको तातो, तातो ग्रह। ज्वालामुखी जस्तै भनेको सबैभन्दा बढी ज्वालामुखी हुने ग्रह है त। यसलाई स्क्रिनसट गर्नु होला, अलिक फोहोर देखियो। वर्षभन्दा दिन लामो है, ठिक भन्नुभयो, मैले यहाँनिर उल्टो लेखेको छु कि अरू सबैमा तपाईँको दिनभन्दा वर्ष लामो हो, यसमा चाहिँ यसलाई स्क्रिनसट गर्नु होला, म अगाडि बढेँ है त। सूत्र फेरि भन्नुभयो, शुक्रबारको दिन घडी जुत्ता लगाएर यहीँ छ। दिन भनेको दिन वर्षभन्दा लामो भयो, वर्षभन्दा दिन लामो भयो। अनि घडी भनेको तपाईँको घडीको दिशामा घुम्ने भयो। जु भनेको जुम्ल्या, ता भनेको तातो, जु भनेको जुम्ल्या, ता भनेको तातो। यो प्र्याक्टिस गरिरहनु भयो भने आउँछ है तपाईँलाई। जाँचा चाहिँ यस्तै काम लाग्छ, फेरि पढेको कुरा त बिर्सिन्छ। ता भनेको तातो, फेरि धेरै ग्रह छ, 8वटा ग्रह, के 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 भन्ने कन्फ्युज हुन्छ। ज्वालामुखी भनेको सबैभन्दा बढी ज्वालामुखी हुने, चम्किने भनेको या चम्किएका छन् भनेको छ नि, सबैभन्दा बढी चम्किने ग्रह हो, के अरे चन्द्रमाभन्दा बढी चम्किने ग्रह हो भनेको छ नि त। त्यही भएर यसलाई इभिनिङ मर्निङ स्टार अरू इभिनिङ स्टार पनि भनिन्छ भनेर तपाईँले यसरी जोड्न पनि सक्नुभयो है। ल मैले अगाडि बढेँ है त। ल, कुन ग्रहलाई सुनौलो ग्रह पनि भनिन्छ? जुत्ता भनेको जुम्ल्या र तातो है। शुक्रबारको दिन दिन घडी र जुत्ता भनेपछि तपाईँले सम्झिनुहुन्छ। अलिक बिस्तारो प्र्याक्टिस गर्नुभयो भने, नभए शुक्रबारको दिन तपाईँको स्कुलमा अतिरिक्त क्रियाकलाप हुन्छ, त्यो दिन चाहिँ म आउट ड्रेस लगाएर जान्छु, मेरो यसो जिल्लातिर निस्किन्छ भनेर तपाईँले त्यसो गर्नुभयो भने शुक्रबारको दिन घडी जुत्ता लगाएर तपाईँ ज्वालामुखी जस्तै चम्किएर गएछु भनेर यसो कल्पना गर्नुहोस्, तपाईँलाई कण्ठ हुन्छ है। कुन ग्रहलाई सुनौलो ग्रह भनिन्छ? सी र डीमा धेरै आइरहेछ है भोटिङ, सबै आइरहेछ, एबिसिडी सबै आइरहेछ ल, ए बाहेक सबै आइरहेछ ल है त। यसको सही उत्तर हो शनि है त। शनि ग्रहलाई सुनौलो ग्रह भनिन्छ, शनि ग्रहलाई सुनौलो ग्रह भनिन्छ है त। अगाडि बढेँ म। ल यहाँ हेर्नुहोस् है त। अब यहाँ तपाईँले स्क्रिनसट गर्नु होला अनि म बिस्तारै भन्छु, स्क्रिनसट चाहिँ गरिहाल्नु है। बुधलाई द्रुत ग्रह भनिन्छ। यो सोधिरहेको क्वेसन है, यो तपाईँ यो रातो ग्रह र हरियो ग्रह अनि यो पहेँलो ग्रह सुनौलो ग्रह यो चाहिँ सोधिरहेको हुन्छ रिपिटेडली, त्यही भएर यो इम्पोर्टेन्ट भनेर मैले तपाईँले एकै ठाउँमा यहाँनिर मैले उ गरिदिएँ है त। यो रिपिटेडली सोधिरहेछ, रातो ग्रह भनेर कुन हो भनेर, निलो ग्रह भनेर कुन हो भनेर, यो evening or morning or evening star भनेर। बरु यो द्रुत ग्रह भनेर अहिलेसम्म सोधेको मैले देखाएको छुइनँ, न यसपालि सोध्छ कि। यो द्रुत ग्रह भनेको चाहिँ यसले सबैभन्दा, यो द्रुत ग्रह भन्नुको कारण चाहिँ यसले सबैभन्दा पहिला सूर्यलाई अर्बिट गर्छ के, घुम्छ के, करिब करिब 87 दिनमा चाहिँ 87 पृथ्वी दिन बराबरमा चाहिँ यसले सूर्यलाई घुम्ने भएको कारणले गर्दा यसलाई द्रुत ग्रह भनिन्छ है। द्रुत ग्रह भन्नुको कारण चाहिँ यसले सूर्यलाई सबैभन्दा छिटो परिक्रमा गर्छ है, त्यो कारणले गर्दा यसलाई द्रुत ग्रह भनिन्छ। अब शुक्र ग्रहलाई अघि नै भने यो बिहान भनौँ न सूर्योदय हुनुभन्दा अगाडि पूर्वी आकाशमा देखिन्छ भने सूर्यास्त भइसकेपछि पश्चिमी आकाशमा देखिने भएर यसलाई शुक्रलाई मर्निङ स्टार र इभिनिङ स्टार भनिन्छ। अब यहाँ पृथ्वीलाई निलो ग्रह भनिन्छ है। निलो ग्रह भन्नुको कारण के हो? यहाँ समुद्र भएको कारणले गर्दा पानीको मात्रा बढी भएको कारणले गर्दाखेरि यहाँ के भनिन्छ यसलाई? यो निलो ग्रह भन्नुको कारण चाहिँ तपाईँको पानीको मात्रा, पानी निलो हुन्छ, पानीको मात्रा तपाईँको बढी भएको कारणले गर्दा, पानीको मात्रा बढी भएको कारणले गर्दा यसलाई के भनिन्छ? पृथ्वीलाई निलो ग्रह भनिन्छ। अब यहाँ झुक्याउन सक्ने क्वेसन छ है। ब्लू प्लानेट मात्र भन्यो भने पृथ्वी, यहाँ हेर्नु है, ब्लू प्लानेट मात्र भन्यो भने, ब्लू भन्यो भने टिप्ने भए टिप्नु है साथीहरू, ब्लू भन्यो भने पृथ्वी। अब यहाँ बिग ब्लू भन्यो भने चाहिँ फेरि यहाँ अर्को आउँछ है। बिग ब्लू भन्यो भने चाहिँ, ब्लू मात्र भन्यो भने पृथ्वी भयो, बिग ब्लू भन्यो भने चाहिँ तपाईँको के हुने भयो? वरुण ग्रह है। बिग ब्लू भन्यो भने वरुण ग्रह। यहाँ तल पनि छ, यहाँ झुक्याउँछ भनेर मैले यहाँ लेखिदिइहालेँ। ब्लू भन्यो भने पृथ्वी, बिग ब्लू भन्यो भने वरुण। ब्लू पृथ्वी, बिग ब्लू वरुण। मङ्गल ग्रहलाई रातो ग्रह भनिन्छ, यो त धेरैचोटि सोधेको क्वेसन। बृहस्पतिलाई विशाल ग्रह, जायन्ट प्लानेट भनिन्छ, सबैभन्दा ठुलो भएको कारणले गर्दा यसलाई जायन्ट प्लानेट भनिन्छ। अनि शनिलाई पहेँलो ग्रह, सुनौलो ग्रह, रिङ प्लानेट। यो तपाईँले पहेँलो वा सुनौलो भनेको कलर कारणले भइहाल्यो। रिङ भनेको तपाईँले यसो हेर्नुभयो भने अहिले चित्र पनि आउँछ, शनि ग्रहमा चाहिँ के हुन्छ? रिङ हुन्छ। हुन चाहिँ यो चारवटै ग्रहमा रिङ हुन्छ, यो ठुलो चारवटा ग्रह छ नि, बृहस्पति, शनि, अरुण, वरुणमा। तर यसमा चाहिँ अलिक भिजिबल रिङ हुने भएको कारणले गर्दा शनिलाई चाहिँ रिङ प्लानेट, रिङ भएको ग्रह पनि भनिन्छ है त। अरूलाई हरियो ग्रह अर्थात् त्यसलाई बुल्स I planet पनि भनिन्छ है। हरियो ग्रह र बुल्स I planet, बुल्सको I जस्तो, साँडेको आँखा जस्तो देखिने भएको कारणले गर्दा यसलाई अरुण पनि, अरुणलाई बुल्स I planet पनि भनिन्छ है। यो मैले धेरै गर्नु परेन। वरुणलाई चाहिँ बिग ब्लू प्लानेट, अघि नै भने ब्लू भन्यो भने पृथ्वी, बिग ब्लू भन्यो भने वरुण। ब्लू भन्यो भने पृथ्वी, बिग ब्लू भन्यो भने वरुण। बृहस्पति र शनिलाई ग्यास जायन्ट्स कहिलेकाहीँ सोधिदिन्छ, अरुण र वरुणलाई आइस जायन्ट्स पनि भनिन्छ, यो पनि सम्झिनु होला है। जायन्ट भनेको ठुलो ग्रह भयो, अगाडिको चारवटा सानो ग्रह छ भने पछाडिको चारवटा चाहिँ ठुलो ग्रह। अस्ति क्लासमा पनि भने, अबको स्लाइडमा पनि आउँछ होला। बृहस्पति र शनिलाई ग्यास जायन्ट्स, ग्यासीय ग्रहहरू हुन्। अरुण र वरुण चाहिँ चिसो हुने भएर आइसको मात्रा बढी भएको कारणले त्यसलाई आइस जायन्ट्स भनिन्छ है त। स्क्रिनसट गर्नु होला, म अगाडि बढेँ है त। ल, अस्ति पनि मैले भनेको थिएँ अर्थहरूको, यो मैले यसो क्वेसन पनि आज निहाल्न पाएँ होइन। कस्तो क्वेसनहरू सोधेर छ भन्दाखेरि यो दुईचोटि चाहिँ कस्तो सोधेर छ भने क्रम कुन क्रममा सही छ। एकचोटि चाहिँ के सोधेको छ भने पृथ्वी र शनि ग्रहको बिचमा कुन ग्रहहरू छन् भनेर सोधेको रहेछ शिक्षक सेवामै है। शिक्षक सेवामै एकचोटि चारवटा ग्रह दिएर कुन ग्रहहरूको क्रम सही छ भनेर एउटा सोधेको रहेछ। अर्को चाहिँ पृथ्वी र शनि ग्रहको बिचमा कुन दुईटा ग्रह छ भनेर सोधेको रहेछ। दुईचोटि सोधिसके भएर र बाहिरी ग्रह भित्री ग्रह भन्ने पनि सोधे भएर यो चाहिँ तपाईँलाई मैले फेरि अस्ति क्लास पनि पढाएको थिएँ, आज फेरि पढाएँ है त। My very educated mother just serve us noodles. यो तपाईँ इङ्ग्लिस राम्रो छ वा इङ्ग्लिस ठिकै छ भने पनि तपाईँले कण्ठ पारिसकेर हाल्नुहुन्छ। कुन कुन ग्रह छ फेरि नेपालीले पनि कण्ठ पार्नु पर्यो। मैले यसमा धेरै समय लाइनँ होइन, अस्ति पनि भनिसके भएर। यो यम माईबाट यम, यम सानो किन बनाएको भने यहाँ तपाईँले यसो यो हेरिरहनु भयो भने यम सानो छ, यो सबैभन्दा सानो ग्रह मर्करी हो भनेर, बुध ग्रह सबैभन्दा सानो हो भनेर यसलाई सानो यम बनाइदिएँ। अनि मार्समा पनि यम छ, त्यही भएर मैले ठुलो यम बनाइदिएँ है। यो दुईटा चाहिँ तपाईँलाई यो एकदम इम्पोर्टेन्ट भएर मैले आज फेरि दोहोऱ्याएँ। My very, यो अगाडि अगाडिको अक्षरबाट यमबाट my very educated mother just serve us noodles, यमबाट mercury, यो भीबाट भेनस, ईबाट अर्थ, यमबाट मार्स, जेबाट जुपिटर, यसबाट स्याटर्न, युबाट युरानस, एनबाट नेप्ट्युन। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण है त। यो चाहिँ कण्ठै पार्नु होला है, दुईचोटि सोधिसकेको छ। यो अर्डर कण्ठ पार्नु पर्यो भने तपाईँलाई ऊ पनि हुन्छ। यो चारवटा छ नि अगाडिको, हेर्नु होला, यो अगाडिको चारवटालाई भित्री ग्रह भनिन्छ। यसलाई भित्री ग्रह पनि भनिन्छ, टेरेस्ट्रियल प्लानेट्स पनि भनिन्छ, टेरेस्ट्रियल स्थलीय ग्रह पनि भनिन्छ, किनभने यसमा चट्टान र अस्तिको क्लास पनि भनेको थिएँ। एमभिइएम, तपाईँले यसरी कण्ठ पारे नि भयो, एमभिइएम जेएसयुएन। अब हेर्नुहोस् है त, ठुलोबाट सानोको क्रममा यो सजिलै हुन्छ भनेर यहाँ हेर्नुहोस् त, जेएसयुएन जस्ताको तस्तै आउँछ नि। यो पाँचौँ, छैटौँ, सातौँ, आठौँ सूर्यबाट त्यति टाढाको ग्रह चाहिँ के हुँदो रहेछ, ठुलोमा चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो हुँदो रहेछ। पहिलो, दोस्रो, यो पाँचौँ, छैटौँ, सातौँ, आठौँ ग्रह चाहिँ तपाईँको पहिलो, दोस्रो, तेस्रो, चौथो कण्ठ होस् भनेर है तपाईँलाई मैले यसमा फेरि दोहोऱ्याएँ। यो फर्मुलालाई एकचोटि कण्ठ पार्नुहोस्, my very educated mother just serve us noodles भनेर तपाईँलाई यो आइहाल्छ। इङ्ग्लिसलाई नेपालीकरण गरेर यसो अलिअलि राम्रो छ भने भइहाल्यो, तैपनि तपाईँलाई यो त कण्ठै पनि होला, यो कण्ठै होला। तपाईँलाई ठुलोबाट सानोको क्रम चाहिँ कण्ठ छैन धेरैलाई भनेर मैले यसलाई यो कण्ठ छ भने पनि यो पछाडिको चारवटा चाहिँ ठुलोबाट सानोमा पहिलो, दोस्रो, तेस्रो, चौथो हुन्छ होइन। पाँचौँ ठुलो पृथ्वी भनेर सम्झिनु पर्यो। अब पृथ्वीको जुम्ल्या ग्रह शुक्र भन्यो, पृथ्वीको जुम्ल्या ग्रह शुक्र भन्यो। पृथ्वी अलिकति ठुलो छ भने मैले अघि न व्यास तपाईँको 12,756, उसको 12,104 भनेर। पृथ्वीको जुम्ल्या ग्रह शुक्र भएर शुक्र छैटौँ भयो, मङ्गल, त्यसपछि मङ्गल, बुध सबैभन्दा सानो है त। यहाँ हेर्नुहोस् त, यो चित्रमा हेर्नुहोस् त कति ठुलो सानो भनेर। स्याटर्नलाई अघि नै मैले भने यो रिङ प्लानेट भनेर, हुन चाहिँ यिनीहरू सबैमा रिङ हुन्छ है, नदेखे पनि, भिजिबल रिङ नभए पनि रिङ हुन्छ भनिन्छ है। पृथ्वी र शुक्र उस्तै उस्तै देखिन्छ, मार्स अलिकति ठुलो देखिन्छ, बुध त हेर्नुहोस् त। यो कण्ठ पार्नु भने यम स्मल लेखेर तपाईँले यसो याद गरिरहनु भयो भने यो तपाईँलाई मैले यसमा किन बढी फोकस गरेँ भने नि क्वेसन यस्तैबाट सोधेको छ है। यो मैले फेरि भने यसलाई यो भित्री ग्रह भनिन्छ, यो चारवटालाई भित्री ग्रह, अगाडिकोलाई यो सूर्यबाट नजिक भएको यतिलाई चाहिँ भित्री ग्रह भनिन्छ र यसलाई चाहिँ बाहिरी ग्रह भनिन्छ है। यो चारवटालाई बाहिरी ग्रह, यो तपाईँले यसो टिप्नु होला है। यो सूत्र चाहिँ तपाईँले कण्ठै पार्नु होला। एक नम्बर तपाईँको दुई नम्बर खाने हो भने यो फेरि पनि सोधिदिन्छ। अघि नै मैले त कुन अहिलेसम्मको दुई तिनवटा स्लाइडको त्यो एकदम इम्पोर्टेन्ट है त। ल म अगाडि बढेँ, कति टाइम भयो? 25, ल ठिक छ। बुधे सबैभन्दा सानो छ भनेर सम्झिनुहोस्। यहाँ यमलाई मैले स्मल गर्दैछु, सबैभन्दा सानो छ भनेर तपाईँले यसरी यसलाई स्क्रिनसट गरेर यसो हेर्नुहोस्, तपाईँले कण्ठ पार्नुहुन्छ। म अगाडि बढेँ है त। स्क्रिनसट गर्नु बाँकी छ भने स्क्रिनसट गरिहाल्नु होला। मैले एकछिन कुरेँ अनि अगाडि बढेँ। ल, सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? सबैभन्दा बढी घनत्व भएको ग्रह कुन हो? बुध, शुक्र, पृथ्वी, मङ्गल। यो सोधेको क्वेसन है। बढी घनत्व भएको ग्रह कुन हो? ओके, सोधिसकेको क्वेसन है, मलाई साल त याद भएन, मैले देखेको क्वेसन है यो।
यसको सही उत्तर हो पृथ्वी है। सबैभन्दा बढी घनत्व भएको ग्रह पृथ्वी हो। र यहाँ हेर्नुहोस् है त, मैले यहाँ लेखिदिए पनि छु। पृथ्वीको घनत्व 5514 केजी पर मिटर क्युब हुन्छ। सबभन्दा बढी चाहिँ तपाईँको पृथ्वीको भयो होइन। अनि सबैभन्दा कम चाहिँ के को हुन्छ? शनि ग्रहको है। सबैभन्दा कम चाहिँ तपाईँको शनि ग्रहको हुन्छ। यहाँ मैले लेखेको छु, शनि ग्रहको सबैभन्दा कम हुन्छ है। यसलाई तपाईँले सार्नु होला, एकछिन टाइम लाग्छ भनेर। पृथ्वीको चाहिँ सार्नु पनि पर्दैन, सबैभन्दा बढी चाहिँ पृथ्वी, सबैभन्दा कम चाहिँ शनि। सबैभन्दा बढी पृथ्वी, सबैभन्दा कम शनि। यो शनि पनि एकचोटि सोधेको छ है कतै संस्थानतिर जस्तो लाग्छ मलाई। सबैभन्दा बढी पृथ्वी, तपाईँले यो चाहियो भने पृथ्वीको 5514 KG per meter cube, 5514 kg per meter cube. Saturn शनिको चाहिँ 687 kg per meter cube. यो मैले वाटर भने ह्यान्डराइटिङ अब यो माउसले लेख्नुपर्छ, यो लेख्नु न 5514 kg per meter cube, kg per meter cube, kg per meter cube. तपाईँले यो लेख्नु परेन, सबैभन्दा बढी घनत्व पृथ्वी भनेर लेख्नुहोस्, सबैभन्दा कम शनि भनेर लेख्नुहोस्। सबैभन्दा बढी पृथ्वी, सबैभन्दा कम शनि। अनि यो बिचको चाहिँ पानीको हो के, पानीको चाहिँ 997 केजी पर मिटर क्युब। यो किन लेखेको भन्दा नि शनि ग्रहको घनत्व चाहिँ पानीको भन्दा पनि कम हुन्छ क्या। शनि ग्रहको घनत्व चाहिँ पानीको भन्दा कम हुन्छ। कहिलेकाहीँ पानीको भन्दा कम घनत्व भएको ग्रह कुन हो भन्यो भने शनि, सबभन्दा कम घनत्व भएको कुन हो भन्यो भने पनि शनि। नभए दुईवटा अप्सन दिन सक्छ, सबैभन्दा कम घनत्व भएको ग्रह शनि हो, अनि अर्को पनि दिन सक्छ शनि ग्रहको घनत्व पानीको घनत्वभन्दा कम हुन्छ भन्छ। अनि एक मात्र सही, दुई मात्र सही, एक र दुई दुवै सही, दुवै गलत भनेर पनि आउन सक्छ। त्यही भएर दुईटै कुरा जान्नु पर्यो है। मैले फेरि भने सबैभन्दा बढी घनत्व भएको ग्रह पृथ्वी, सबैभन्दा कम घनत्व भएको ग्रह शनि। अनि शनि ग्रहको घनत्व पानीको घनत्वभन्दा कम हुन्छ, सार्नु होला। शनि ग्रहको घनत्व पानीको घनत्वभन्दा कम हुन्छ। शनि ग्रहको घनत्व पानीको घनत्वभन्दा कम हुन्छ है। ल यसलाई स्क्रिनसट गर्नु होला। यो चाहिँ मैले घनत्व यो सङ्ख्या बुझ्नु होला, केजी पर मिटर क्युब यो त बुझिने नै छ। 687, 997 पानीको, 5514 तपाईँको पृथ्वीको। ल अब 10वटा क्वेसन छ, भ्याइँदैन साथीहरू, अगाडि बढेँ है त म। ल स्क्रिनसट गर्नु होला, म अलि हतारेँ। ल मेसेन्जर अफ गड भनेर कुन ग्रहलाई चिनिन्छ? मैले यहाँ हेर्नु होला, यहाँ क्लु दिएको छु मैले यहाँ, तपाईँले कहिलेकाहीँ यसरी पनि पढ्नु होला भनेर यहाँ क्लु दिएको छु, हेर्नु त यमी भनेर। अब यहाँबाट गेस गर्नु होला। यमी भनेपछि त्यहाँबाट यमीबाट आउने ग्रह कुन छ? यो सोधेकै क्वेसन है यो, त्यही भएर राखेँ मैले। यो शिक्षक सेवामै सोधेको हो कि जस्तो लाग्छ मलाई, तर मैले देखेको क्वेसन हो यो। ल मिलाउनु भयो। ल मैले यसो धेरै बेर अल्झिने, यसमा भन्ने कुरा पनि केही छैन। बुध है त, यहाँ मैले तपाईँले देखाइदिएँ, कहिलेकाहीँ यसरी पनि पढ्नु होला। यमी मी भयो, अनि यमी मी भयो, यसो मैले धेरै अरू अलि सोधिरहने क्वेसन फस्छ होला। यमी मी भयो, यो पनि मर्करी, यमी यमी मिल्यो नि त, ए मर्करी। नभए तपाईँले बुधेलाई अब बुधे मेसेन्जरमा झुन्डिरहेछ भनेर सम्झिनुहोस्, बुधबार मेसेन्जरमा झुन्डिनु मन लाग्छ भनेर सम्झिनुहोस्, मेसेन्जरमा बुद्धको फोटो आयो भनेर सम्झिनुहोस्। तपाईँ यसरी केही न केही क्लु वर्ड क्लिक वर्ड बनाएर सम्झिनु के, पढाइ कुरालाई इन्जोय गर्नु पऱ्यो। अनि प्लस के हो भने कति पढिन्छ कति पढिन्छ, ठ्याक्कै शुक्र हो कि शनि कन्फ्युज हुन्छ, बुध हो कि मङ्गल कन्फ्युज हुन्छ। त्यही भएर एउटा केही न केही मङ्गल आयो भने मङ्गलले भनेर जोड्नुहोस् वा कसरी जोड्नुहुन्छ।
त्यसरी एउटा नभए मङ्गल आयो भने त्यो ढलको मङ्गल हुन्छ, त्यसलाई पनि त्यसरी काहीँ न काहीँ गरेर जोड्नु होला है, त्यसरी जोडेर गर्नु होला। ल अगाडि बढेँ। सूर्यको प्रकाश पृथ्वीसँग आइपुग्न कति समय लाग्छ? यो पनि सोधे क्वेसन, मावितिरै हो जस्तो लाग्छ, अझै 80तिरै हो कि। मार्कर। ल केही पनि बुझेन के लेख्नुहुन्छ भनेर म भन्छु नि त, मैले तपाईँले गेस गरिन्जेलसम्म मैले यहाँनिर उ गरेँ हो क्या। ल यो धेरैले मिलाउनु भयो। यो भने कति हुन्छ भन्दा त सेकेन्डमा 500 सेकेन्ड हुन्छ नि त। यो भनेको 500 सेकेन्ड हुन्छ होइन। 8 छक्का 48, 20, 500 सेकेन्ड हुन्छ है। अब यहाँ मैले यहाँ लेख्नु खोजेको चाहिँ यहाँ हेर्नु है, यो पृथ्वी र यो सूर्य बिचको दूरी हेर्नु है, टिप्नु होला। पृथ्वी र सूर्य बिचको दूरी 15 करोड किलोमिटर छ। 15 करोड त होइन, 14 करोड 72 लाख हाराहारी छ। त्यसलाई नजिककोमा लैजाऊ न तपाईँ हिसाब गर्नलाई। पृथ्वी र सूर्य बिचको दूरी 15 करोड किलोमिटर। प्रकाश यहाँ पृथ्वीमा आइपुग्ने है, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्ने म यहाँ निकाल्दैछु है। पृथ्वी र सूर्य बिचको दूरी 15 करोड किलोमिटर, ठिक छ। यो 15 करोड हो। एक दश सय हजार, ए एक दश सय हजार दस हजार लाख दस लाख करोड दस करोड, 15 करोड है। ल तपाईँले 14 करोड 88 लाख भन्नुभयो, ल त्यही होला 15 करोड। अब त्यो फरक फरक आउँछ, मैले चाहिँ अब नासाकै हेरेको थिएँ। अब 14 करोड 72 लाख पनि भेटिन्छ, यो फरक फरक देखिन्छ, 97 पनि भेटिन्छ होइन। 15 करोडलाई हिसाब गर्नलाई मैले अब त्यता गइनँ, त्यो सरले नै भन्नु होला पढाउनु बेला। 15 करोड किलोमिटर है यहाँ हेर्नुहोस् है। अनि प्रकाशको गति चाहिँ के हो? यो 3 लाख प्रकाशको गति चाहिँ, प्रकाश कतिको गतिले आउँछ भने तपाईँले पढ्नु पनि भयो, 3 लाख किलोमिटर प्रति सेकेन्डको दरले। प्रकाशको गति चाहिँ 3 लाख किलोमिटर प्रति सेकेन्ड। प्रकाशको गति भनेको 3 लाख किलोमिटर प्रति सेकेन्ड। एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ प्रकाशले, त्यति फास्ट हुन्छ है प्रकाशको गति। अब यसलाई मैले काट्दै हेर्नुहोस् त, तपाईँले टिप्नु होला। ए 1500लाई 3ले भाग गर्दा कति भयो? 500। 500 तपाईँको किलोमिटर किलोमिटर काट्यो 500 सेकेन्ड। यसरी हिसाब हो क्या। तपाईँले फेरि यो 15 करोड किलोमिटर हो पृथ्वी र सूर्यबिचको दूरी। अनि प्रकाशको गति भनेको चाहिँ तपाईँको 3 लाख किलोमिटर प्रति सेकेन्ड हो, 3 लाख किलोमिटर प्रति सेकेन्ड भनेपछि भाग गर्दाखेरि 15 करोड किलोमिटर पार गर्नलाई कति लाग्दो रहेछ? 500 सेकेन्ड। 500 सेकेन्ड भनेको तपाईँको 8 मिनट 20 सेकेन्ड हो। 3 लाख प्रति सेकेन्ड है, पर सेकेन्ड, अब प्रति second English Nepali, kilometre per second है, 3 लाख किलोमिटर पर सेकेन्ड, फेरि 3 लाख पर सेकेन्ड मात्र भन्नुभयो, किलोमिटर प्रति सेकेन्ड है। सूर्य र पृथ्वी बिचको दूरी 15 करोड किलोमिटर, अनि प्रकाशको गति भनेको 3 लाख किलोमिटर प्रति सेकेन्ड। अनि यो हिसाब गर्दा 500 सेकेन्ड आउँछ है त। म यसमा धेरै अल्झिनँ। अब यहाँ हेर्नुहोस् है, कहिलेकाहीँ सोधिन्छ, यो चाहिँ चन्द्रमा र पृथ्वी बिचको दूरी, चन्द्रमा र पृथ्वी बिचको दूरी 3,84,400 किलोमिटर। टिप्नु होला, पृथ्वी र चन्द्रमा बिचको दूरी 3,84,400 किलोमिटर। यहाँ ई र यम भने चाहिँ मैले अर्थ र मुनको दूरी। अनि यसलाई कति सेकेन्ड लाग्छ भनेर हिसाब गर्नलाई यो हिसाब गर्नुभयो भने 3 लाखले भाग गर्नुभयो भने पृथ्वीको चन्द्रमाको प्रकाश पृथ्वीमा आउन 1.3 सेकेन्ड लाग्छ। यो टिपिरहनु है। ल यो हिसाब स्क्रिनसट गर्नु होला। पृथ्वीको के अरे चन्द्रमाको प्रकाश पृथ्वीमा आउन 1.3 सेकेन्ड लाग्छ है। ल के भन्नु, कस्तो ढिला होला भन्नुहुन्छ। ल म अगाडि बढेँ है त, अब धेरै अलमल गरिनँ। चन्द्रमाको प्रकाश पृथ्वीमा आउँदा 1.3 सेकेन्ड लाग्छ। 38 भइसकेको छ, पाँचवटा क्वेसन छ। ल ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यो सोधेको क्वेसन है, मैले सोधेको क्वेसन मात्र राखेको छु, शिक्षक सेवामै सोधेको क्वेसन हो। ल यसको सही उत्तर कस्मोलोजी है त। मैले अर्कोमा अलि बढी फोकस गर्नुपर्ने भएर मैले छिटछिटो गरिदिएँ। ओरोलोजी भनेको पहाड, ओरोलोजी पहाडको अध्ययन गर्ने है, पहाडको ओह्रालो भनेर सम्झिनुहोस्, पहाडको ओह्रालो भनेर सम्झिनुहोस्। ओरोलोजीलाई, ओरोलोजी प्र्याक्टिस गरिरहनु पर्यो। ओरोलोजी धेरै सोधेको क्वेसन ओरोलोजीको, पहाडको ओह्रालो भनेर सम्झिनुहोस्, पहाडको अध्ययन गर्ने ओरोलोजी है, टिप्नु होला। ओरोलोजी भनेको पहाडको अध्ययन गर्ने शास्त्र, ओरोलोजी पहाडको अध्ययन गर्ने शास्त्र। सिस्मोलोजी भनेको तपाईँलाई थाहा छँदैछ, भूकम्प, सिस्मोग्राफ भन्ने सुनिरहनु भएको छ। सिस्मोलोजी भनेको भूकम्पको अध्ययन गर्ने शास्त्र, सिस्मोलोजी भूकम्पको अध्ययन गर्ने शास्त्र, सिस्मोलोजी भूकम्पको अध्ययन गर्ने शास्त्र। अनि पेडोलोजी भनेको माटोको अध्ययन गर्ने शास्त्र, पेडोलोजी माटोको अध्ययन गर्ने शास्त्र। माटोमा पिँडालु फल्यो भनेर सम्झिनुहोस्, पिँडालुबाट पेडोलोजी। फेरि पेडागोजी भन्ने अर्को हुन्छ होइन, तपाईँलाई थाहा छ पेडागोजी मैले भन्नु परेन। पेडोलोजी भने माटो रहेछ। ल पेडोलोजीमा बसेर पेडागोजी सिकेको भनेर तपाईँले गर्दा पनि भयो। पेडागोजी भनेको थाहा छ तपाईँहरूलाई, पेडोलोजी भनेको माटो, माटोमा पिँडालु फल्यो भनेर सम्झिनुहोस् है त। अलि छिटो ल, अलि धेरै बिस्तारो भयो क्या म अहिले चाहिँ हेर्न। ओरोलोजी पहाड, सिस्मोलोजी भूकम्प, पेडोलोजी माटो, कस्मोलोजी ब्रह्माण्ड भइहाल्यो। अगाडि बढेँ, अघि नै पनि मैले भने ल, यो पनि सोधेको क्वेसन, सौर्यमण्डलका तलका मध्ये कुन ग्रहलाई टेरेस्ट्रियल प्लानेट भनिन्छ? टेरेस्ट्रियल, टेरेस्ट्रियल भनेको स्थलीय। यो पनि ठ्याक्कै सोधेको क्वेसन है, यो सोधेको जस्ताको तस्तै राखेको सारे मैले। ल अस्ति पनि पढाएको भएर मङ्गल है त। अगाडिको चारवटालाई के भनिन्छ? स्थलीय ग्रह, किनभने त्यहाँ चट्टान हुन्छ भने मैले अस्ति भनिहालेँ। अगाडिको एमभिइएम भनेको थिएँ नि, त्यो तपाईँले कन्ठै पार्नु होला, एमभिइएन जेएसएन। अगाडिकोलाई भित्री ग्रह वा स्थलीय ग्रह पनि भनिन्छ, पछाडिकोलाई के भनिन्छ? बाहिरी ग्रह। अघि नै पनि गरिसकेको भएर मैले अगाडि बढेँ है त। यसलाई स्क्रिनसट गर्नु होला, पछाडिकोमा अलिक फोकस गर्नु पनि छ कि भन्ने जस्तो लागेर मैले पछाडि गएँ ल। मङ्गल ग्रहका कति उपग्रहहरू रहेका छन्? 8 नम्बर, मङ्गल ग्रहका कति उपग्रहहरू रहेका छन्? 0 1 2 13।
ल मिलाइहाल्नुभयो। दुईवटा छ, फाबोस र डिमोस, फाबोस र डिमोस भनिन्छ है। यो तपाईँले सुनिरहनु भएको छ। मङ्गलले अब फाडिदिन्छ भनेर सम्झिनुहोस् न, कुनै एउटा झाडीहरू छ तपाईँको, वन छ, रुख छ भने त्यसले फाडिदिन्छ भनेर सम्झिनुहोस्। मङ्गलले भन्ने खतरा छ मान्छे भनेर एउटा गाउँको एउटा त्यस्तै काम गर्न खप्पिस मान्छेले तपाईँले त्यो गर्नु सम्झिनुहोस्, मङ्गलले भनेर नामकरण गर्नुहोस् अनि त्यसले फाडिदिन्छ भनेर सम्झिनुहोस् है त। ल, ग्रह र उपग्रह, ग्रह र त्यसको उपग्रहहरूको सङ्ख्या, यो तपाईँलाई थाहा भएकै कुराहरू हो, तैपनि मैले यहाँ के के इम्पोर्टेन्ट छ भनेर मैले यहाँ भन्दै त। अगाडिको दुईवटा ग्रहको उपग्रहै छैन, बुध र शुक्रको। यसलाई स्क्रिनसट गर्नु होला साथीहरू। पृथ्वीको एउटा छ चन्द्रमा, मङ्गलको फाबोस र डिमोस, बृहस्पतिको 95वटा भन्छ। यो चाहिँ चेन्ज, बृहस्पति र शनिको चाहिँ चेन्ज भइरहन्छ होइन। यो मैले अब लेटेस्ट नासाकै त्यो उमा गरेर हेरेको चाहिँ यही थियो, 95 थियो। यो प्रमुख ग्रहहरू चाहिँ लो, क्यालिस्टा, गेनिमेड र युरोपा है। लो, क्यालिस्टा, गेनिमेड र युरोपा। यो चाहिँ ग्यालिलियोले, तपाईँ ग्यालिलियो ग्यालिली भन्ने एउटा पढ्नुपर्छ, त्यो वैज्ञानिकले पत्ता लागेको भएको कारणले गर्दा यसलाई यो चारवटा कहिलेकाहीँ सोधिन्छ। ग्यालिलियो ग्यालिलीले, ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिलीले पत्ता लागेको कारणले गर्दा यसलाई ग्यालिलियन उपग्रह पनि भनिन्छ है त। शनिको 146, सबैभन्दा बढी शनि भयो। अब यहाँनिर हेर्नुपर्ने कुरा, सबैभन्दा बढी शनि भयो, अनि शनिको 146, प्रमुख उपग्रह टाइटन। कहिलेकाहीँ उपग्रह पनि कुन ग्रहको उपग्रह हो भनेर सोधिन्छ। टाइटन र ट्रिटनमा यहाँ कन्फ्युज है। ट्रिटन भनेको वरुणको, टाइटन भनेको शनि। टाइटन भन्ने एउटा घडी हुन्छ, त्यो शनिले लगाएको भनेर सम्झिनुहोस्। ट्रिटन भन्ने कलेज छ क्यारे, ट्रिटन कलेजमा चाहिँ वरुण, यो ट्रिटन कलेजमा चाहिँ वरुण चौधरी पढ्छ भनेर सम्झिनुहोस् न। यो ट्रिटन कलेज, ट्रिटन कलेजमा एउटा ट्रिटन कलेज भन्ने छ काठमाडौँतिर। यो ट्रिटन कलेजमा चाहिँ तपाईँको वरुण चौधरी पढ्छ भनेर सम्झिनुहोस्। ट्रिटन कलेजमा वरुण चौधरी, चौधरी किन भने यो 14वटा उपग्रह छ नि त। वरुण चौधरी भन्नुहोस्, वरुणको 14वटा उपग्रह कण्ठ भइहाल्यो। वरुण चौधरी भनेर पढ्नुहोस्। अब अरुणको 27वटा है, अरुणको 27वटा उपग्रह, त्यो मध्ये प्रमुख उपग्रहहरू Miranda, Ariel, Umbriel, Titania and Oberon. यो चाहिँ तपाईँले, यो चाहिँ के हो भने सेक्सपियरको त्यो पात्रहरूको के कथाको पात्रहरूको नामबाट राखेको यो चाहिँ Miranda, Ariel, Umbriel, Titania, Oberon. यो चाहिँ शुक्र के अरे सेक्सपियरको कथाको पात्रहरू हुन् है। यति भने अरुण चाहिँ अब 27वटा तपाईँले सम्झिने के गर्नुहोस् भने 27वटा नक्षत्र हुन्छ भने अरुण पनि एउटा नक्षत्र हो। नक्षत्र भनेको त एकदम ट्यालेन्ट मान्छेलाई नक्षत्र भन्छ क्यारे नि त होइन। अरुण पनि एउटा नक्षत्र हो। तपाईँको अरुण भन्ने साथी होला, त्यो चाहिँ एकदम नक्षत्र हो भनेर सम्झिनुहोस्। 27वटा नक्षत्र हुन्छ, सम्झिने तपाईँले पढ्नु पऱ्यो। पढ्ने कुराले तपाईँले कण्ठ पार्न सक्नु भएन भने त्यसरी जोडेर गर्नु होला है त। म अगाडि बढेँ, स्क्रिनसट गर्नु होला, म अलिकति रोकेँ अनि अगाडि बढेँ। यो तपाईँले लेटेस्ट हेर्नु पऱ्यो भने कसले सोध्नुभयो, शनिको 146 भेटिन्छ है। अस्ति अस्तितिर पनि तपाईँको समाचारमा पनि आएको थियो, सबैभन्दा बढी उपग्रह भएको शनि भनेर। तपाईँले यो चाहिँ यो शनि र बृहस्पतिको चाहिँ तपाईँको चेन्ज भइरहन्छ क्या। म अगाडि बढेँ है त। ओलिम्पस मन्स कुन ग्रहसँग सम्बन्धित छ? ओलिम्पस मन्स कुन ग्रहसँग सम्बन्धित छ? ल यो पनि ओलिम्पस मन्स भनेको चाहिँ एउटा ज्वालामुखी हो। ओलिम्पस मन भनेको चाहिँ ज्वालामुखी हो। यो ज्वालामुखी चाहिँ तपाईँको सगरमाथाभन्दा 3 गुणा अग्लो छ, बढी अग्लो छ। यो ज्वालामुखी पहाड हो। ओलिम्पस मन्स भनेको चाहिँ ज्वालामुखी पहाड हो, जुन चाहिँ सगरमाथाभन्दा करिब 3 गुणा, सगरमाथाभन्दा 3 गुणा बढी अग्लो छ। 3 गुणा बढी अग्लो छ। 3 गुणा बढी अग्लो छ। 3 गुणा बढी अग्लो करिब करिब है।
ओलिम्पस मन्स भनेको चाहिँ तपाईँको ज्वालामुखी पहाड हो। सगरमाथा भन्दा 3 गुणा बढी अग्लो छ है त। मैले यसको सही उत्तर भन्ने मङ्गल ज्वालामुखीयुक्त पहाड हो। मङ्गलमा चाहिँ तपाईँको ओलिम्पस मन्स छ। अब यो तपाईँले सम्झिने तरिका म भन्छु है त, तपाईँले आफूले जसरी सम्झे पनि हुन्छ, तपाईँले रमाइलो गरेर पढ्नुहोस्। अब तपाईँको मङ्गल ग्रहमा चाहिँ बस्ती बसाल्ने भनेको छ। अब सुन्नुहोस् है त, मङ्गल ग्रहमा बस्ती बसाल्ने भनेको छ। अनि बस्ती बसाल्नेमा चाहिँ के गर्ने, दौड प्रतियोगिता गरेर छ क्या, दौड जो पहिला पुग्छ त्यो चाहिँ मङ्गल ग्रहमा लाने भनेछ। अब दौडिने चाहिँ के, ओलम्पिक दौडिने भने चाहिँ ओलम्पिक भयो नि त, ओलम्पिक प्रतियोगिता भएछ। ओलम्पिकमा प्रथम हुने चाहिँ अब त्यो ओलम्पिकमा अगाडि अगाडि हुने 1000 जना मानौँ, 1000 जना चाहिँ तपाईँको मङ्गल ग्रहमा लगेछ भनेर तपाईँले सम्झिनुहोस् न, ओलिम्पस मन्स है। यसमा मैले धेरै भनिनँ। ओलम्पिक दौडाएछ मङ्गल ग्रहमा त अब मानव बस्ती बसाल्न खोजिरहेछन् क्यार, त्यहाँ जीवन सम्भव छ भनेर कुरा भएको छ। मङ्गल ग्रहमा चाहिँ बस्ती बसाल्ने रे, अनि कसलाई लाने भन्दा ओलम्पिक दौडाउने र जो अगाडि लग्यो त्यसलाई। यति भनेपछि तपाईँले बिर्सिनुहुन्न होला। ओलम्पिकमा मङ्गल ग्रहमा ओलम्पिकबाट लैजाने भनेर सम्झिनुहोस् है त। मङ्गल ग्रहमा ओलम्पिक खेलाउने, ल ठिक छ, यसरी पढ्नुहोस् भने मात्र है त मैले। मङ्गल ग्रहमा त जीवन सम्भव छ भन्दैछ नि त, पानीको स्रोत भेट्यो भन्छन् होइन। ल अगाडि बढेँ है म। ल एउटा ओलिम्पस मन्सको एउटा फोटो पनि, 3x taller than Everest, करिब करिब 22,700-800 किलोमिटरको हाइटमा छ क्यारे। सगरमाथाभन्दा ठ्याक्कै 3 गुणा त होइन, करिब करिब 3 गुणा मात्र है। ल म अगाडि बढेँ है साथीहरू। ग्रह उपग्रहहरूले सूर्यलाई परिक्रमा गर्दछन् भनी कसले पत्ता लगाएका हुन्? Nicolaus Copernicus, Johannes Kepler, Galileo Galilei, Newton. धेरैले थाहा रहेछ है, धेरैले थाहा रहेछ। ल धेरै साथीहरूले भन्नुभयो निकोलस कोपर्निकस। अब यो चाहिँ तपाईँले कस्तो पढ्नु भने नि, सूर्य ताप्न पाउँदा तपाईँले निको फिल हुन्छ भन्ने गर्नुहोस्। किनभने अब जाडो महिनामा छ, सूर्यको उपचार, यसलाई हेलियोसेन्ट्रिक भन्छ होइन, हेलियो के भन्छ एउटा त्यो सूर्यको तापबाट पनि एउटा उपचार गर्ने विधि छ, ठ्याक्कै मेरो दिमाग आएन। सूर्य हुँदा तपाईँले निको फिल हुन्छ। जस्तो जाडो महिना छ, अब ज्याकेट त्यो अचेल त फेरि पहिला पहिला जस्तो ज्याकेट आउँदैन, के भित्र त्यो फाइबर साइबर के के भएको जाडो ज्याकेट आउँछ, 3-4 दिन सुक्न लाग्छ। अनि तपाईँको सूर्य आए चाहिँ निको हुन्थ्यो, यसो घामसाम ताप्न पाइन्थ्यो भनेर तपाईँले सम्झिनु भयो भने पनि भयो है। सूर्यले निको, सूर्य निको भनेर सम्झिनुहोस्, तपाईँले कहिले बिर्सिनुहुन्न। सूर्य देख्न पाउँदा निको हुन्छ, अब यस्तो जाडो छ बिहान बिहान है त। मैले अगाडि बढेँ। यो निकोलस कोपर्निकसको फोटो, सूर्य निको है त, सूर्य केन्द्रित सिद्धान्त निको। मैले सबै गरेँ है त। ल, सूर्यलाई ग्रह उपग्रहले परिक्रमा गर्दछ भन्ने सूर्य केन्द्रित सिद्धान्त पोल्यान्डका निकोलस कोपर्निकसले सन् 1543 प्रतिपादन गरेका थिए। यो पोल्यान्डको, यो तपाईँले एकचोटि सोधे पनि छ, यो एउटा मैले तपाईँले यो आएको देखेर मैले पोल्यान्ड आउने बित्तिकै मैले भनिहालेँ। एउटा टिप्नु त साथीहरू, म्याडमलाई पोलेको निको भयो, एउटा लाइन टिपिहाल्नु त, म्याडमलाई पोलेको निको भयो भनेको म्याडम क्युरी र निकोलस कोपर्निकस चाहिँ पोल्यान्डमा जन्मेको के, जोडा मिलाउने आउँछ यो तपाईँको उतिर चाहिँ निजामतीतिर चाहिँ म्याडमलाई पोलेको निको भयो। पोल्यान्डको दुईवटा चर्चित वैज्ञानिक चाहिँ तपाईँको म्याडम क्युरी र निकोलस कोपर्निकस। यो 1543 तपाईँले सम्झिनु परेन। सूर्य केन्द्रित सिद्धान्त, सूर्य तपाईँ देख्ने बित्तिकै सूर्य केन्द्रमा हुँदा चाहिँ तपाईँ सूर्य केन्द्र भनेको 12 बजे आउँछ होइन त, सूर्य तपाईँ केन्द्र बनाउ न, सूर्य तपाईँको सिधा माथि त्यसलाई केन्द्र मान्नु हो भने 12 बजे आउँछ, 12 बजे चाहिँ एकदम चरम गर्मी हुन्छ, तपाईँले निको फिल हुन्छ भनेर सम्झिनु है त।
पोल्यान्डको निकोलस कोपर्निकस। सूर्य केन्द्रित सिद्धान्त अघि पृथ्वी केन्द्रित सिद्धान्तलाई विश्वास गरिन्थ्यो। भनेको मतलब पृथ्वी चाहिँ केन्द्रमा छ भने पृथ्वीलाई चाहिँ अरू सन के अरे सूर्य लगायत अरू ग्रह उपग्रहले घुम्दछन् भनेर तपाईँको जियोसेन्ट्रिजम को सूर्य के अरे पृथ्वी केन्द्रित सिद्धान्तलाई विश्वास गरिन्थ्यो है। अर्को भने ग्रहको गति सम्बन्धी नियम जर्मन खगोलविद जोहानस केप्लरले पत्ता लगाएका थिए। ग्रहहरूको गति, यो पनि सोधिरहे। ग्रहको गति सम्बन्धी नियम अघि नै अप्सनमा थियो केप्लर। ग्रहको गति सम्बन्धी नियम जर्मन खगोलविद जोहानस केप्लरले पत्ता लगाएका थिए। उनले 3 नियम पत्ता लगाएका थिए है त। यो 3 नियम पढ्नु पनि पर्दैन तपाईँले, नसोध्ला पनि। कतिवटा नियम भनेर सोध्यो भने 3। ग्रहको गति सम्बन्धी 3वटा नियम पत्ता लगाउने चाहिँ को भयो? जोहानस केप्लर। ग्यालिलियो ग्यालिलीले बृहस्पतिका 4 उपग्रहहरू लो, युरोपा, गेनिमेड र क्यालिस्टो पत्ता लगाएका थिए। अघि नै पनि भने मैले। त्यही भएर यो बृहस्पतिको 4 उपग्रहहरूलाई चाहिँ तपाईँको ग्यालिलियन उपग्रह भनिन्छ है त। ग्यालिलियन उपग्रह पनि भनिन्छ। म्याडमलाई पोलेको निको भयो भनेको म्याडम क्युरी र निकोलास कोपर्निकस चाहिँ पोल्यान्डमा जन्मेको है। म्याडमलाई पोलेको निको भयो भनेको म्याडम क्युरी र निकोलास कोपर्निकस पोल्यान्डमा जन्मेको। म्याडमलाई पोलेको निको भयो भनेको दुईवटा वैज्ञानिक, पोल्यान्डको मेन दुईवटा वैज्ञानिक म्याडम क्युरी र निकोलस कोपर्निकस। अब 5-6 मिनट छ है त, 5-6 मिनट छ। म दुई चारवटा क्वेसन छ, सोधेको क्वेसनलाई मैले अगाडि सरस्वती विविध प्रश्नोत्तर। ताराको रङले केलाई इङ्गित गर्दछ ल भन्नुहोस् त, थाहा छ? यो थाहा छैन है तपाईँलाई, थाहा भयो भने मैले भनिहालेँ। ताराको सतहको तापक्रम, ताराको रङले केलाई इङ्गित गर्दछ भन्यो भने ताराको सतहको तापक्रम। यो चाहिँ कसरी सम्झिनु भने तपाईँको तारा भन्ने एउटा साथी थियो, एकदम रिसाइ भने चाहिँ तपाईँको रातो हुन्थ्यो नि, रिसाउँदा तापक्रम बढ्छ अनि रातो हुन्थ्यो, त्यो भने के भयो तपाईँको रङ रातो भयो। अब कुल हुँदा चाहिँ अब अर्कै अलिक उज्यालो हुन्थ्यो, कुनै सेतो भनौँ, सेतो हुन्थ्यो, दाँत देखाउँथे भनेपछि तपाईँको तापक्रम पनि ठिक्क हुन्थ्यो होला। यसो सम्झिनु है, सोधेको त छैन तैपनि सोधिदिन्छ कि भन्ने मात्र। यो चाहिँ सोधेको छ ल, the sea of tranquility, the ocean of storm. यो सी अफ ट्रान्क्विलिटी भने चाहिँ यो चित्र तपाईँको यो जुन मैले बनाएको छु यो चाहिँ तपाईँको सी अफ ट्रान्क्विलिटी हो है। यो भनेको एपोलो 11 भन्ने जुन चन्द्रमामा जुन उ गर्यो नि, अवतरण गर्यो, त्यो यान अवतरण गरेको ठाउँलाई सी अफ ट्रान्क्विलिटी भनिन्छ है। यो कुन केसँग सम्बन्धित छ भन्यो भने चन्द्रमा। यो चाहिँ मुन्सी ओसियन भनेर मैले एउटा लेखेँ। मुन्सी ओसियन भनेको मुन भयो, सी भनेको सी अफ ट्रान्क्विलिटी, ओसियन भनेको the ocean of storms, Moon sea ocean. The sea of tranquility र ओसियन अफ स्टर्म चाहिँ तपाईँको चन्द्रमासँग सम्बन्धित छ। अब एक दुईवटा क्वेसन छ, यो अघि नै आइसकेको थियो। ग्यालिलियो ग्यालिली है त। कसले बृहस्पति ग्रहका 4 उपग्रहहरू लो, क्यालिस्टा, युरोपा र गेनिमेड पत्ता लगाएका थिए? जायन्ट रेड स्पट भएको ग्रह कुन हो? यो बृहस्पति। समय थोरै भएको भएर। गोल्डिलक्स जोन कुन ग्रहसँग सम्बन्धित रहेको छ? यो म भनिदिन्छु है त। गोल्डिलक्स जोन भनेको चाहिँ यो तपाईँको त्यस्तो जोन हो जहाँ चाहिँ तपाईँको सूर्यबाट त्यति दूरीमा रहेको ग्रह जहाँ चाहिँ पानी तरल अवस्थामा रहन सक्छ भने चाहिँ गेस गर्नुहोस् त कुन हो? सूर्यबाट त्यति दूरीमा रहेको ग्रह जहाँ पानी तरल अवस्थामा रहन सक्छ, ग्रह उपग्रह जे पनि हुनसक्छ, जहाँ पानी चाहिँ तरल अवस्थामा रहन सक्छ। जस्तो बुध शुक्रमा के हुन्छ, पानी बाफ बनेर जाला। तपाईँको अरुण वरुणमा के होला, पानी जम्ला। गोल्डिलक्स जोन भनेको मैले फेरि भने है, पृथ्वीबाट त्यति दूरीमा रहेको ग्रह वा उपग्रह वा केही खगोलीय पिण्ड जहाँ चाहिँ पानी तपाईँको तरल अवस्थामा रहन सक्छ भने चाहिँ कुन ग्रहसँग सम्बन्धित भयो? You are absolutely right, पृथ्वी हो नि त। पृथ्वी चाहिँ तपाईँको गोल्डिलक्स जोनसँग सम्बन्धित छ है त। एक दुईवटा जस्तो लाग्छ मलाई। सूर्यको अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? टाइम भएको कारणले गर्दा मैले 1 मिनट रहेछ। सूर्यको अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? अघि नै मैले भनेको थिएँ, त्यो सूर्य केन्द्रित सिद्धान्तलाई के भनिन्छ? हेलियोसेन्ट्रिजम भनिन्छ। भनेपछि यो हेली भन्ने शब्द चाहिँ तपाईँको सूर्यसँग सम्बन्धित छ। हेलिस्कोप, हेली भन्ने शब्द चाहिँ तपाईँको सूर्यसँग सम्बन्धित।
अब तपाईँले सम्झिनु चाहिँ के गर्नु पर्यो भने सूर्यको नजिक हुँदै हेलिकप्टर उड्यो भनेर सम्झिनु पर्यो क्या। सूर्यको नजिक हुँदै हेलिकप्टर उड्यो भनेर, न हेलिकप्टर नै सूर्यतिर उड्यो भनेर तपाईँले सम्झिनु पर्यो। कसरी सम्झिनुहुन्छ? यस्तै यस्तै गरेर जोड्दै जोड्दै लिङ्केज गरेर पढ्नु होला है। अब एउटा लास्ट क्वेसन छ जसलाई लाग्छ मलाई। सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? भनेको एक वर्ष। एक वर्षमा कति दिन हुन्छ? सूर्यलाई एक फन्को घुम्न जुनसुकै ग्रहले सूर्यलाई घुम्न कति समय लाग्छ भन्यो भने त्यो चाहिँ एक वर्ष भयो। यो सोधेको क्वेसन होइन त, 365 दिन मात्र होइन, 6 घन्टा 9 मिनट, 365 दिन 369 मिनट। यो क्वेसन पनि सोधेको थियो, तर त्यसमा चाहिँ शिक्षक सेवामा चाहिँ 365 दिन 5 घन्टा खोइ कति कति थियो है, 57 मिनट है कति थियो। यो भेटिन्छ। अब यो तपाईँले यो फरक फरक भेटिन्छ क्या, यो चाहिँ ठ्याक्कै यो 365 दिन 300, यही कारणले गर्दा के हुन्छ, यो 6-6 घन्टा सरप्लस भएर के हुन्छ, 6-6 घन्टा बढी हुन्छ नि त, त्यही भएर 4 वर्षमा एउटा अधिक वर्ष हुन्छ नि त। यो 6-6 घन्टा बढी हुन्छ, त्यही भएर 6 चौको 24 घन्टा हुन्छ, त्यही भएर 365 दिनमा चाहिँ तपाईँ के हुन्छ, के अरे 4 वर्षमा चाहिँ एउटा अधिक वर्ष हुन्छ। त्यही भएर फेब्रुअरी 4 वर्षमा एकचोटि फेब्रुअरी चाहिँ कति दिन हुन्छ, 29को महिना हुन्छ। 6 घन्टा हुन्छ भनेर सम्झिनु पर्यो। 4 वर्षमा अधिक वर्ष हुन्छ, लिप इयर भन्छ होइन। यसरी 6-6 घन्टा सरप्लस बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रत्येक 4 वर्षमा एउटा अधिक वर्ष हुन्छ। मलाई जहाँसम्म लाग्छ यति नै हो। साथीहरू, मैले आफ्नो प्रेजेन्टेसन सकाएँ। ठ्याक्कै समय पनि ठ्याक्कै हाम्रो 8 बजेको छ। हस्, धन्यवाद, नमस्कार। साथीहरूले 11 देखि 15 क्वेसन हेर्नु भन्नुभएको छ, मैले एकछिन सुरु नभइसकेको भए। 11 देखि 15 क्वेसन भन्नुभएको छ। यसलाई स्क्रिनसट गर्नु होला है, मैले स्क्रिनसट गर्नु भन्नु बिर्सेछु जस्तो। ल स्क्रिनसट गर्नु होला 11 देखि 15लाई। समसामयिक पनि भन्नुभएको छ। अब मैले यहाँबाट सुरु गरेर समसामयिकसम्म लाने भन्ने हो, तर अब टाइमको एलोकेसन के हुन्छ, टाइम मिल्यो भने समसामयिकसम्म पनि गइन्छ है। समसामयिक मैले पढाउनु चाहिँ यस्तै गरी हो। यसलाई स्क्रिनसट गर्नु होला। 15 टु 19 भन्नुभएको छ, 19 छैन, 17, दुईवटा क्वेसन मात्रै छ। ब्याक गर्नु न भन्नुभएको छ। अघि नै मैले भनिनँ त, अब एकदेखि तपाईँको 10को त भ्याइदिएन है। अघि नै स्क्रिनसट गर्नुपर्छ तपाईँहरूले, कि सार्नु सार्नु भ्याउनु हुँदैन, त्यही भएर मैले स्क्रिनसट गर्नु स्क्रिनसट गर्नु भनिरहेको हुन्छ। ल पछाडिको यो पनि सोधेको क्वेसन हो, यो दुइटै। हेलिस्कोप चाहिँ तपाईँले सम्झिनु पऱ्यो कि हेली भन्ने बित्तिकै तपाईँ सूर्यसँग सम्बन्धित हो। अब सूर्यमा हेलिकप्टर गरेर ठोक्कियो भनेर सम्झिनुहोस्, सूर्यलाई भेट्न भनेर तपाईँ रकेटको ठाउँमा हेलिकप्टर उड्यो भनेर सम्झिनुहोस्, सूर्यको एकदम नजिक भएर हेलिकप्टर उड्यो भनेर सम्झिनुहोस्। हेली भनेपछि सूर्य सम्झिनुहोस्, हेलिस्कोप त आइहाल्छ। 1 to 5 भन्नुभएको छ, 1 to 5 त धेरै छ हौ, यसरी देखाउनु भ्याइँदैन। ल म यहाँ मेरो सूचना नआएको भएको कारणले गर्दाखेरि म देखाउँछु, तपाईँ स्क्रिनसट गर्दै जानु होला त। ल स्क्रिनसट गर्नु होला। यसलाई स्क्रिनसट गर्नु होला, म अगाडि बढेँ।
मैले सबै क्वेसन चाहिँ कभर गर्ने भ्याउँदिनँ है, दुईवटा तिनवटा क्लास हुन्छ। सोधिरहेको रिपिटेडली मोस्ट फ्रिक्वेन्ट क्वेसनहरू, जुनको फ्रिक्वेन्सी बढी छ, जो चाहिँ एकदम प्रोभाबल छ, त्यस क्वेसनहरू मात्र गर्नु छ। स्क्रिनसट गर्दै जानु होला है। ल अलि छिटो भन्नुभएको छ। ल मङ्गल ग्रहमा ओलम्पिक। अब 7 नम्बरको भन्नुभएको छ। अब चाहिँ मैले पनि खाना खाने समय भयो है, अर्को क्लास पनि लिनु छ मैले। ल हेलियोसेन्ट्रिजम। अघि नै मैले यो चित्र के को भनेर भनेको छु क्या र, यो चाहिँ बृहस्पति ग्रह, अनि यो चाहिँ तपाईँको लो युरोपा गेनिमेड क्यालिस्टो भनेको थियो नि, यो चारवटा, अनि ग्रेट जायन्ट रेड स्पट भनेको थियो नि, यो चाहिँ यो है, बृहस्पति ग्रहमा रेड जायन्ट स्पट छ भनेर भनेको थियो नि त्यो। 7 नम्बरको क्वेसनको टेरेस्ट्रियल प्लानेट भनेको तपाईँको बुध पनि हुन्छ। यो 7 नम्बरको क्वेसन साथीले भन्नुभयो होइन, बुध पनि हो। अगाडिको चारवटा ग्रह चाहिँ तपाईँको टेरेस्ट्रियल हो नि त। एकजना साथीले त्यो भन्नुभएको छ, मैले अघि नै भने टेरेस्ट्रियल भनेको चाहिँ तपाईँको अगाडिको चारवटा ग्रह के, बुध शुक्र पृथ्वी मङ्गल, MVEM, बुध शुक्र पृथ्वी मङ्गल। बुध पनि हो, शुक्र पनि हो, पृथ्वी नै हो, मङ्गल पनि हो। टेरेस्ट्रियल भनेको एउटा मात्र छैन कि चारवटा छ क्या, चारवटा, MVEM है। ल साथीहरू, मेरो अब मैले बन्द गरेँ अब चाहिँ।